तिम्रो बिउ रोप्ने बेलै भएको छैन भन्छ, अब बिउ हुने बेला पानी सुकिसक्ने हो कि
सुके गाई त हो यार, गोरु चराइ
गोरु चराइदिन्छु।
ढुक्क
लगभग कति हल्को जति छ?
मेरो
यसपालि कति रोप्ने?
यसपालि झन् थप्पे पोहोर
पोहोर कति थियो?
18 हल रोपे 50 मुरी भएको थियो।
18 हाल। यसपालि कति हलको हुन्छ?
फुपूको चलेर घरको जानलाई 20 दिन लाग्छ त नि।
20 हलको मेला रोप्ने भयो यसपालि।
रोप्ने पानी भए नभए के रोप्ने?
बाबारे, पानी भयो रोप्ने, पानी नभए के रोप्ने? भनेपछि पामफाँट सबै रोप्ने भयो क्या भाइले यार? हाँ,
म त खेती त्यसरी गर्दैन नि भाइ।
असाध्यै पौरखिलो मान्छे यार। ल हेर्नुहोस्, 20 दिन खेत रोप्ने भनेको छ हेर्नुहोस्, सबैको बाँझोबारी। ल हेर्नु, यो बुद्ध भाइले पामफाँट पुरै रोपिदिन्छु भनेको छ हेर्नुहोस्, 20 दिन लगाएर रोप्छु भनेको छ। ल हेर्नुहोस्, हाँ, नपोका एक्लै बिउ राखेको छ।
नपोका त एक्लै धान बिउ आयो भाइ।
ओहो, भनेपछि साउन भेट्छ। ओहो, ल हेर्नुहोस्, यो बुद्ध भाइ छैन भने पामफाँट हरियाली हुँदैन। हेर्नुहोस्, पामफाँटमा यो बुद्ध भाइले 20 हलको मेला रोप्छु भनेको छ। 20 दिन कमसेकम मिनिमम चाहिँ 20 दिन मेला रोप्छु भनेको छ हेर्नुहोस्, रोपाइँ गर्छु भनेको छ।
50 हरी पराल 10 मुरी धान, 3 मुरी मकै, 2 मुरी कोदो त बेच्छ।
कति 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 रे, कति मुरी?
10 मुरी धान 50 हरी पराल, अनि 2 मुरी कोदो, 2 मुरी मकै बेच्छ।
अघिल्लो वर्ष। ल झन् यसपालि धेरै गर्ने भयो।
अब त नबेच्ने, आज म चामल आउँदै आउने, रोप्ने पाउने।
किन वा अब रोपाइँ हुने बेलामा घामले मूल सुक्ने हो है, समस्या यस्तो छ। ल हेर्नुहोस्, किसानहरूलाई जतैबाट पनि मर्का छ, पीडै पीडा छ। हेर्नु, कमसेकम 20 हलको मेला रोप्ने भनेर कम्मर कसेको बुद्ध भाइले कमसेकम पामफाँट चाहिँ अलिकति हरियाली बनाउने भयो। यदि यो बुद्ध भाइ छैन भने पामफाँट कसरी हरियाली हुन्छ, यो चाहिँ समस्या छ। हेर्नुहोस्, यस्ता यस्ता किसानहरूलाई प्रोत्साहन दिनुपर्छ। ल हेर्नुहोस्, 20 हलको मेला रोप्छु भनेपछि कमसेकम पामफाँट आधा आधी हरियाली त हुने भयो नि। यो भाइले पामफाँटमा आएर 20 हलको मेला खेती रोपेन भने पामफाँट कति बाँझो रहन्छ होला, कल्पना गर्नुहोस् त। बुद्ध भाइको घरमा यो वर्ष रोपाइँ गर्नको लागि 6 जना आफ्नै घरबाट चाहिँ रोपाइँको लागि निस्किने भयो। त्यसकारण 20 हलको मेला म एक्लैले रोप्छु भनेर कम्मर कसिराखेको छ। यो रोपाइँको हिलोबाट नि मैले यहाँहरूलाई दर्शन गरेँ। यसरी रोपाइँ सुरु भएको छ हाम्रो गाउँतिर। र विशेष गरेर यो खेती गर्ने जमर्को त गाउँघरका सबै दाजुभाइ दिदीबहिनीहरूले गर्ने आँट गर्छन्, तर काम गर्ने मेन पावरको एकदमै कमी छ। हामी दुई हलको मेलामा दुई हल गोरु 4जना पुरुषहरू छन्, 2जना गोरुपछि दौडिनु पर्यो, 2जना चाहिँ आली लगाउने र बाउसे पनि गर्ने, यसरी चाहिँ अगाडि बढ्नुपर्ने भएको छ। किनभने गाउँघरमा छैनन् मानिसहरू, गाउँघरमा यस्तो बिजोग छ, पुरुषहरू नै छैनन्, बहुत गाह्रो छ, गाउँ चल्न असाध्यै गाह्रो भएको छ। खेतीपाती बाँझो हुनुको कारण यही हो, हिलो हिलो लागेको छ है। केही दिन पहिले रात रातभरि भारी वर्षा भयो, मुहानहरू पनि मजासँग फुट्यो, निकै ठुलो ठुलो मूलहरू फुटेको थियो। लेकिन तर 3 दिन भयो ट्याक्क वर्षा अडिएको छ, टन्टलापुर घाम लागेको छ, मूलहरू सुक्दै गएको छ। आज मात्रै असारको 11 गते, यो असारको महिनाभरि केही बित्यास पार्ने हो कि भन्ने किसानहरूमा ठुलो चिन्ता छ है। ल मैले यो असारको मेलाबाट, यो रोपाइँको हिलोबाट यहाँहरूलाई यही जानकारी गराएँ। शीतलमा बसेर असारे मेलाको खाजा यसरी शीतलमा बसेर खाँदैछन्। ल
ऊ अहिले बाहिर यता गएको छ। गयो आचल आचल भन्नु।
आज पल्लो घर माइला भएको रोपाइँ रहेछ। यसो आएको दुई तिनजना पुरुष, 6जना महिलाहरू, दुई हल गोरु। एकजना मात्र पुरुषले न आली लगाउने न बाउसे गर्ने। मेरो आँखाले देखेपछि मेरो मनले मानेर आज सहयोग गर्न आएँ। र यस्तो छ हेर्नुहोस्, कोही त माया बसैमा सरर हामी भरै पसिना तरर भने यसरी। ल हेर्नुहोस्, बस पनि यसरी दौडिरहेको छ। यो असारको बेला ढुङ्गालाई मान्छे बनाउनु पर्ने अवस्था छ। त्यस कारणले एकजना मान्छे मात्रै अलिकति केही सहयोग गर्न आइदियो भने पनि यो रोपाइँको मेला अत्यन्तै महत्त्वपूर्ण हुनेछ, धेरै साहस पाउनेछ। यति बेला असारको मेला चलिरहेको छ। घरमा बसेर तास खेलेर नबस्नुहोस्, समय वेस्ट गरेर नबस्नुहोस्। तपाईँहरूले दिनभरिको पारिश्रमिक पाउनुहुन्छ। म यो अनुरोध गर्न चाहन्छु। ल मित्रहरू, कोही त माया बसैमा सरर गयो, हामी भरै पसिना तरर भइरहेछ। यस्तै हो गाउँले जिन्दगी। र मेरो एउटा सन्देश चाहिँ के हो भने यसरी धेरै युवाहरू छन्, तर यसरी असारको बेलामा पनि तास खेलेर बस्ने, ग्रुपिङ बनेर बस्ने, काममा सहयोग नगर्ने धेरै युवाहरू छन्। तपाईँहरू यो बेलामा ढुङ्गालाई मान्छे बनाउनु पर्ने अवस्था हुन्छ। यो समयलाई चिन्ने कोसिस गरिदिनुहोस् र तपाईँहरू सकिन्छ भने फ्रीमा गइदिनुहोस्, सहयोग गरिदिनुहोस्। सकिँदैन भने तपाईँहरूको पारिश्रमिक पाउनुहुन्छ। घरमा बसेर तास खेलेर दिन नकटाउनु होला, मेरो अनुरोध छ। धन्यवाद। दुई हलको मेला आज रोपाइँ भयो कि भएन यसो क्यालकुलेसन गर्नुहोस् है मित्रहरू। ल आजको रोपाइँ भनेको यति भयो। ल अब यो अन्तिम सुर्गा रह्यो। कोही त भने गाडीमा सरर, हामी भने पसिना तरर, या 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 भन्ने गीत चाहिँ गाउनु मन लाग्यो कि मलाई चाहिँ। ल आजको काम चाहिँ भ्याइयो, यसरी ओह्रालो पनि लागियो पुरा चाहिँ। आज शरीरले अहिलेसम्म नपाएको माटोको तत्त्व चाहिँ आज मजासँग पाएको छ। शरीरले पाउने पञ्चतत्त्व भन्ने गर्छन् नि, पञ्चतत्त्वमा हामीले माटो छुँदै छुँदैनौँ। र आज दिनभरि हिलोमा डुबेपछि, दिनभरि माटो उचालेपछि, दिनभरि आली लगाएपछि आज चाहिँ फुल माटोबाट पाउने पञ्चतत्त्व मध्येको एक तत्त्व चाहिँ प्राप्त गरेको छु जस्तो लाग्छ है। ल आजको रोपाइँ चाहिँ एकदम किसिम भयो। हस् त भाइ,